दलितसँग विवाह गरेका कारण छोरीलाई बुबाको मृत्युपछि अन्तिम संस्कार गर्न नदिने तीनजनालाई प्रहरीले पक्राउ गरेको छ। इलाम माई नगरपालिका 2 दाराबारीकी यामकला आचार्य विश्वकर्मालाई दलितसँग विवाह गरेकै कारण बुबा चन्द्रप्रसादको अन्तिम संस्कार गर्न नदिएको आरोपमा यामकलाका भाइ टीकाराम आचार्य, पार्वती आचार्य र छिमेकी लक्ष्मी दङ्गाललाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका टीकाराम र पार्वतीले अन्तिम संस्कार गर्न नदिएको र दङ्गालले मृत्युपछि यामकलाका बुबाको मुख हेर्न जाँदा अपमान गरेको आरोप लागेको छ। मृत्युपछि यामकला बुबाको मुख हेर्न जाँदा अपमान गरेको आरोप छ। यामकलाको जाहेरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय इलामका प्रमुख प्रहरी उपरीक्षक नवीन कुमार राईले जानकारी दिनुभएको छ। उनीहरूलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय इलाम लगिएको छ। पक्राउ परेका उनीहरू विरुद्ध जातीय छुवाछुतको अभियोगमा अनुसन्धान हुने उहाँले बताउनु भएको छ। उनीहरूलाई जिल्ला अदालत इलामबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको राईले बताउनु भएको छ। 19 साउन मृत्यु भएका बुबा चन्द्रप्रसादको अन्तिम संस्कार दलितसँग विवाह गरेकै कारण सँगै बसेर गर्न नदिएको समाचार प्रकाशित भएपछि दलित अधिकार कर्मीहरूले यो घटनालाई गम्भीरताका साथ लिएका थिए। अधिकार कर्मीकै सक्रियतामा उनीहरू विरुद्ध जाहेरी दर्ता भएको थियो। मृतक माई नगरपालिकाकी उपप्रमुख विष्णुमाया रिमाल आचार्यका जेठाजु हुन्। उपमेयरकै परिवारमा छुवाछुतको घटना भएको भन्दै अधिकार कर्मीले चासोका साथ हेरेका थिए। यामकलाले 12 वर्षअघि माइती घरदेखि 500 मिटर उत्तरका रत्नबहादुर विश्वकर्मासँग प्रेम विवाह गरेकी थिइन्। विवाहपछि नजिकै रहेका माइती पक्षले अहिलेसम्म उनलाई बोलाएका थिएनन्। दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ न्युज 2020 टेलिभिजन। यो खबर नयाँ पत्रिकाबाट साबर गरिएको हो। धन्यवाद।